चैत मास खडेरीमा डढेलोले बनै खायो। चैत मास खडेरीमा डढेलोले बनै खायो। उसको बाटो कुर्दा कुर्दा ए है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो। देउरालीका देउ देउता पाती चढाउला, भन्ज्याङका माने जति तिमीलाई मनाउला। देउरालीका देउ देउता पाती चढाउला, भन्ज्याङका माने जति तिमीलाई मनाउला। टाढाबाट मेरो माया अझै डाकिदेऊ, उसको बाटो झेक्ने बादल तिमी फाटिदेऊ, तिमी फाटिदेऊ नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो।
नमस्कार हजुरहरू सम्पूर्णमा, म एआरआई र अहिले चाहिँ अलङ्कार म्युजिक एकाडेमीबाट मैले एक वर्ष भइसक्यो सिकेको र अहिले इस्टर्न सिङ्गिङ सुपरस्टार सिजन 1 को डिजिटल राउन्डको प्रतियोगी पनि हो र मेरो गीत कस्तो हुन्छ हजुरहरूले मलाई सुनेर प्रतिक्रिया लाइक कमेन्ट सेयर गरिदिनु होला।
फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना। फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना। सम्झेर आउँछ नि रुन, केलेमा पुछो आँसु, हो केलेमा पुछो पसिना। फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना। चञ्चले मन भुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो मायालु। चञ्चले मन भुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो मायालु। कोपिला फुलको सजाउँछ सपना, बाहर आउने आशामा। कोपिला फुलको सजाउँछ सपना, बाहर आउने आशामा। जोबन मेरो सजाउँछ सपना, कसैको आउने आशामा। को होला मेरो मायालु, लैबरी मेरो मायालु। चञ्चले मन भुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो मायालु, लैबरी मेरो
मेरो नाम दीपशिखा दर्नाल, म स्काई इङ्ग्लिसमा कक्षा 5 मा पढ्दैछु। मेरो गीतको बोल रहेको छ भुलि गए सम्झनालाई कुसुमे रुमाल। मेरो भोइस तपाईहरुलाई कस्तो लाग्नेछ? म भर्खरै गीत सङ्गीत क्षेत्रमा रुचि राख्दैछु। मेरो गायकीलाई सुनिदिनु होला। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। सयपत्री सारेर लगाइराखुला आँगन भरिको घरबारीमा। सयपत्री सारेर लगाइराखुला आँगन भरिको घरबारीमा। तिमी आउँदा फुल टिपी माला गाँसुला, याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झली झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको। खोज्दथे मायालु आफ्नै, सजाउँथे सपना आफ्नै, खोज्दथे मायालु आफ्नै, सजाउँथे सपना आफ्नै। कोही आउँछ आज मनको मित बनेर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झली झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन बढ्दैछ ढुक ढुकी मुटुको।
नमस्कार सम्पूर्णमा, म भरत परियार, अलङ्कार म्युजिक एकाडेमीको म स्टुडेन्ट पनि हो। आज चाहिँ मैले योगेश वैद्यज्यूको गीत गाउन गइरहेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ, जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाइ सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाइ सारा। Thank you. जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झरिदिएछ। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झरिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो भागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट। Thank you.
चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा ए है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो।
नमस्कार, म विनोद प्रियदर्शी राई, अलङ्कार म्युजिक एकाडेमीको संस्थापक र म म्युजिक टिचर पनि हो। अलङ्कार म्युजिक एकाडेमीबाट गायन प्रतिभा खोजी इस्टर्न सिङ्गिङ सुपरस्टार हामीले आयोजना गर्दैछौँ अथवा सुरु गरेका छौँ। आयोजकको तर्फबाट यो कार्यक्रम अन्तर्गत प्रथम हुनेलाई नगद रु 3 लाख, एउटा गीत रेकर्डिङ, ट्रफी र प्रमाणपत्र, त्यस्तै दोस्रो हुनेलाई नगद रु 1.5 लाख, एउटा नयाँ गीत रेकर्ड, ट्रफी र प्रमाणपत्र, त्यस्तै तेस्रो हुनेलाई नगद रु 50,000, एउटा गीत रेकर्डिङ, ट्रफी र प्रमाणपत्र दिने व्यवस्थापन मिलाएका छौँ। र यहाँहरूमा पनि त्यो कला छ, गला छ भने यहाँहरूले हाम्रो अहिले डिजिटल अडिसन खुल्ला छ, गीत गाएर भिडियो पठाएर यहाँहरू सहभागी हुन सक्नुहुन्छ। साथै हाम्रो official YouTube channel Eastern Singing Superstar पनि छ र साथसाथै हाम्रो official Facebook page Eastern Singing Superstar season 1 भन्ने पेज पनि छ। त्यहाँबाट पनि तपाईँहरूले अझ अन्य जानकारीहरू प्राप्त गर्नु सक्नुहुनेछ। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ सङ्गीत सिक्नमा, सङ्गीत सिक्ने चाहना छ भने हाम्रो यो विद्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ सिक्नका लागि। विद्यालयको ठेगाना हाम्रो धरान 9, सिद्धिविनायक पथ, धरान 9 मा अवस्थित छ यो।